भ्युअर्स, आज म तपाईहरुलाई यो भिडियोमा मेरो एउटा स्टेप बाई स्टेप एउटा मनी म्यानेजमेन्ट प्रोसेस के गर्नेछु भन्दा सेयर गर्नेछु, एक्सप्लेन गर्नेछु, कसरी मनी म्यानेजमेन्ट गर्ने सबै कुरो तपाईहरुलाई म यो भिडियोमा चाहिँ भन्नेछु है। र विदाउट मनी म्यानेजमेन्ट ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन नै हुँदैन। तपाई 100वटा स्ट्र्याटेजी ट्रेड गर्नु, तपाई 100वटा सेटअप फाइन्ड गर्नु, तपाई की लेभल्स ट्रेड गर्नु, डिफ्रेन्ट इन्ट्री मोडल ट्रेड गर्नु, तर एट लास्ट तपाईले आफ्नो ट्रेडमा मनी म्यानेजमेन्ट गर्नु भएन भने ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन हुँदैन। हो, तपाईको स्ट्र्याटेजीले प्रफिट देला, तपाईको सेटअप्स की लेभलहरूले तपाईलाई प्रफिट देला, तर trading is not about making profit है। एट लास्ट तपाईलाई एउटा इन्डिपेन्डेन्ट ट्रेडर बन्नु छ, तपाईलाई एउटा ट्रेडिङलाई नै करियर बनाउनु छ भनिसकेपछि फलो मनी म्यानेजमेन्ट। मनी म्यानेजमेन्टको रोल एकदमै धेरै हुन्छ। विदाउट मनी म्यानेजमेन्ट कुनै पनि ट्रेडर के हुँदैन भन्दा सक्सेसफुल हुँदैन है। तपाई 24 घण्टा लगाएर कुनै पनि स्ट्र्याटेजी फाइन्ड आउट गर्नु, सेटअप फाइन्ड आउट गर्नु, इन्ट्री मोडल फाइन्ड आउट गर्नु, ब्याक टेस्टिङ गरेर डिफ्रेन्ट एक्सेलमा सिट यो त्यो बनाएर, तर एट लास्ट मनी म्यानेजमेन्ट गर्न आउँदैन भने त्यो गरेको कुनै पनि फाइदा छैन। तपाईको हार्डवर्क मात्रै के हुने भन्दा वेस्ट हुने हो। र आजकल धेरै ट्रेडरको मेन्टालिटी कस्तो हुन्छ भन्दा म यो स्ट्र्याटेजी ट्रेड गर्छु, म ब्याक टेस्टिङ गरेर यो स्ट्र्याटेजी फाइन्ड आउट गर्छु, यो इन्ट्री मोडल, यो की लेभल्स, यो लेभल्सहरू म फाइन्ड आउट गरिसकेपछि म ट्रेडिङमा कन्सिस्टेन्सी अटोमेटिक मेरो मेन्टेन भइहाल्छ। म यो स्ट्र्याटेजी ट्रेड गरिसकेपछि, यो सेटअप्स, यो इन्ट्री मोडल ट्रेड गरिसकेपछि मैले ट्रेडिङमा अटोमेटिक कन्सिस्टेन्सी मेन्टेन गर्छु। तर त्यस्तो हुँदैन। तपाईँलाई एउटा मनी म्यानेजमेन्ट फलो गर्न आउनु पर्यो, तपाईँलाई प्रफिटलाई खेलाउन आउनु पर्यो है, अनि मात्रै ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन हुन्छ। र यो स्टेप 4 मा म तपाईलाई एउटा इम्पोर्टेन्ट कुरा पनि भन्नेछु। आजकल सबै युट्युबरहरूले तपाईहरुलाई के भन्छ भन्दा है, कि त हामीले ट्रेड लिइसकेपछि, ट्रेड इन्ट्री गरिसकेपछि, ब्रोकरमा बाई सेल बटन क्लिक गरिसकेपछि कि त टिपी जाओस् कि त एसएल जाओस्, दायाँ बायाँ दिमाग लगाउने होइन, चार्टलाई हेर्ने होइन, केही पनि गर्ने होइन, चुप लागेर बस्ने, चार्टहरू क्लोज गरिदिने, टिपी कि त एसएल, कि त टिपी हिट हुन्छ कि त एसएल हिट हुन्छ भन्ने यो तपाईलाई धेरै भन्नाले प्रायः जस्तो सबै युट्युबरहरूले तपाईलाई भन्छ। तर तपाईहरूले यो युट्युबरहरूको भनाइमा हिँड्नुभयो भने तपाईहरू कहिले पनि एउटा इन्डिपेन्डेन्ट ट्रेडर तपाईहरू बन्न सक्नुहुन्न। जुन पनि युट्युबरहरूले भन्छन् ट्रेड लिइसकेपछि हामीलाई चार्टमा अब दिमाग लगाउनु भएन, कि त टिपी जान्छ कि त एसएल, यो भनाइमा तपाईहरू हिँड्नुभयो अथवा तपाईहरूमा पनि यो मेन्टालिटी आयो भने तपाईहरूले कहिले पनि ट्रेडिङलाई एउटा इन्डिपेन्डेन्ट लिन सक्नुहुन्न। ट्रेडिङलाई कहिले पनि एज अ करियरको रूपमा तपाईहरूले चुज गर्न सक्नुहुन्न। अब युट्युबरहरूले यस्तो त भनिहाल्छ नि, उनीहरूको एसएल एक महिनामा जति एसएल जान्छ उनीहरूको अर्को प्यासिभ इन्कम सोर्सले त्यो एसएल कभर गरिदिन्छ, त्यही भएर उनीहरूलाई फरक हुँदैन। अब उनीहरूको सानो क्यापिटलमा पनि हाई लिभरेजमा पनि यिनीहरूले हायर लट युट्युबरहरूले ओपन गरेको हामीहरूले हेर्छौँ। सो उनीहरूको एसएल पनि गयो, युट्युबरहरूको एसएल पनि गयो भने युट्युबदेखि नै निस्किदिन्छ, एक महिनाको कमाइ लाइभ स्ट्रिमदेखि नै निस्किदिन्छ, एउटा पर्फर्म प्रमोट गरेर पर्फर्मले नै सिधै 5-6 लाख थमाइदिन्छ। सो उनीहरूको एसएल जाँदा उनीहरूलाई फरक पार्दैन। र उनीहरूको इमोसन्स, हामी एउटा इन्डिपेन्डेन्ट ट्रेडरले इमोसन कसरी कन्ट्रोल गर्नुपर्छ मैले तपाईँहरूलाई मेरो इमोसन्सको भिडियोमा युट्युबमा भनेको छु। एउटा युट्युबरको ट्रेडिङ, एउटा युट्युबरको रिस्क म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट र एउटा इन्डिपेन्डेन्ट ट्रेडरको मनी म्यानेजमेन्ट, उसले कसरी एउटा फियर ग्रिड इमोसनलाई कन्ट्रोल गर्छ त्यो टोटल्ली फरक हुन्छ। एउटा युट्युबरको एसएल एक महिनामा अर्को प्यासिभ इन्कम सोर्सले कभर गरिदिन्छ, त्यही भएर उनीहरूलाई फरक पार्दैन, त्यही भएर they are profitable है। यिनीहरूको विन रेट एकदमै कम भए पनि उनीहरूले धेरै पैसा कमाएर हुन्छन्, किनभने एसएल त सिधै अर्को प्यासिभ इन्कम सोर्सले के गरिरहेछ भन्दा कभर गरिरहेछ है, र ट्रेडिङको प्रफिट के छ भन्दा बेग्लै छ। सो यो मेन्टालिटीमा तपाईँ नहिँड्नु कि मैले ट्रेड लिइसकेपछि अब के दायाँ बायाँ दिमाग लगाउने होइन, चार्ट हेर्ने होइन, कि त टिपी कि त एसएल, यो मेन्टालिटीमा हिँड्नुभयो भने तपाईँहरू कहिले पनि एउटा इन्डिपेन्डेन्ट ट्रेडर बन्नु चाहिँ हुँदैन है। तब तपाईँलाई पनि युट्युबर बन्नु पर्यो। अब एउटा युट्युबरले यो भन्छन् किनभने उनको प्यासिभ इन्कम सोर्स धेरै हुन्छ, दिनमा 50-60 जनाले उनीहरूको कोर्स लिन्छ, कतिजना है मान्छेहरूले उनीहरूको लिङ्कदेखि एकाउन्ट ओपन गरेर हुन्छन्, एक्सनेस पार्टनरदेखि कमाउँछन्, डिफ्रेन्ट प्रमोसन्सदेखि कमाउँछन् है, डिफ्रेन्ट कुरोदेखि लाइभ स्ट्रिम भयो, युट्युब भयो, सुपर च्याट्स भयो, different source of passive income source। So उनीहरूको महिनामा जति एसएल जान्छ अर्कोतिर अर्को प्यासिभ इन्कम सोर्सले कभर गरिदिरहेको हुन्छ, त्यही भएर उनीहरूको भनाइ यति हुन्छ कि त टिपी कि त एसएल। र उनीहरूको पनि फियर ग्रिड इमोसन उनीहरूले आफ्नो पर्सनल मेन्टालिटीले मेन्टेन गरेर हुँदैन। उनीहरूले कसरी एउटा युट्युबरले फियर ग्रिड इमोसनलाई कन्ट्रोल गर्छन् भन्दा उनीहरूको एसएल त कभर भइ नै रहेछ, उनीहरूलाई त बाल मतलब छैन है। उनीहरू के गर्छन्, ट्रेड लिइसकेपछि पनि एज अ एसएल सारेको सारै हुन्छन् है, किनभने उनीहरूलाई मतलब हुँदैन, एसएल त कभर गरिदिनै रहेछ। सो उनीहरूले फियर ग्रिड इमोसन उनीहरूको प्यासिभ इन्कम सोर्सदेखि मेन्टेन गरेको। तर तपाईँलाई एउटा इन्डिपेन्डेन्ट ट्रेडर बन्नु छ भनिसकेपछि तपाईँलाई आफ्नो फियर ग्रिड इमोसन त आफ्नो एउटा साइकोलोजीदेखि मेन्टेन गर्नु पर्यो नि त अब युट्युबरहरूलाई ट्रेड लिने बेला डर लाग्दैन है, हाई लिभरेज लिएर एक दुई लट पनि ओपन गरेर हुन्छन्, लेस क्यापिटलमा है, एसएल सारेको सारै हुन्छन्, डिफ्रेन्ट रिइन्ट्रिजहरू लिएर हुन्छन् है, लट एड गरेको गरे हुन्छन्, किनभने उनीहरूलाई फरक पर्दैन। तर तपाईँलाई फरक पार्छ, तपाईँहरूको एउटा एसएलले पनि तपाईँको मेन्टालिटीलाई फरक पार्छ। त्यही भएर एउटा युट्युबरको स्टेटमेन्टमा तपाईँहरूलाई हिँड्नु भएन, उनीहरूको पर्सनल लाइफ, उनीहरूको पर्सनल ट्रेडिङ र तपाईँलाई एउटा इन्डिपेन्डेन्ट ट्रेडर बन्नु छ, सो जमिन आसमानको के हुन्छ भन्दा फरक हुन्छ। र यो जुन तपाईँले यो पिक्चर हेर्दै हुनुहुन्छ यो एउटा रियल पिक्चर हो। एउटा इन्डिपेन्डेन्ट ट्रेडरले कसरी ट्रेडिङ गर्नुपर्छ त्यो म तपाईँहरूलाई यो भिडियोमा चाहिँ सिकाउँछु। तपाईँ एउटा युट्युबर होइन, तपाईँको कोर्स 50-60 जना दिनमा लिँदैन, हजारौँ मान्छेले तपाईँको लिङ्कदेखि एकाउन्ट ओपन गराएको छ कि छैन, तपाईँ कुनै प्लेटफर्मलाई प्रमोट गर्नुहुन्छ गर्नु हुँदैन। सो तपाईँलाई एउटा युट्युबरलाई फलो गर्दा भयो है, यो स्ट्राटेजी सिक्दा भयो, तर उनीहरूको रिस्क म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट तपाईँहरूलाई फलो गर्नु हुँदैन, किनभने जमिन आसमानको फरक देखिन्छ है। त्यही भएर अब यो भिडियोमा step by step money management त म तपाईँहरूलाई भन्नेछु। अब मैले यो step by step money management मेरो एक्सनेस जिरो स्प्रेड एकाउन्ट भन्नाले मैले एक लटमा म के गर्छु भन्दा एक्सनेस जिरो स्प्रेड एकाउन्टमा म एक लटमा ट्रेड गर्छु। मेरो टिपी के हुन्छ भन्दा मेरो रुल नै हो टिपी मेजोरिटी अफ टाइम मेरो 55 पिप्सको टिपी हुन्छ र एसएल भनेको मेरो 15 पिप्सको मेरो के हुन्छ भन्दा एसएल हुन्छ है। एक्सनेस जिरो स्प्रेड एकाउन्टमा म एक लटमा ट्रेड गर्छु र कतिको ब्रोकरेज जान्छ तपाईँ मेरो प्लेलिस्ट खोल्नु, प्लेलिस्टमा दुईवटा मनी म्यानेजमेन्टको भिडियो छ। सो मेरो कति ब्रोकरेज जान्छ त्यो सबै कुरो मैले तपाईँहरूलाई त्यो भिडियोमा चाहिँ मैले भनेको छु है। सो यो मनी म्यानेजमेन्ट प्रोसेस भन्नाले तपाईँलाई पनि एउटा मनी म्यानेजमेन्ट गर्नु छ भने सुरुमै तपाईँलाई त्यो बनाउनु पर्यो कि तपाईँलाई जहिले पनि 55 पिप्स तपाईँलाई टिपी राख्नु पर्यो है, अथवा तपाईँलाई एसएल के राख्नु पर्यो भन्दा मेरो त 55 हो, तपाईँ जुन पनि राख्दा हुन्छ। एसएल मेरो के हो भन्दा मेरो रुल के हो भन्दा 15 पिप्सको एसएल हाई प्रोबाबिलिटी ट्रेड छ भन्नाले 20 पिप्ससम्म जान्छु। तर नर्मल के हो त सबै मार्केट कन्डिसनमा 55 पिप्सको टिपी र एसएल भन्नाले 15 पिप्सको के हुन्छ भन्दा एसएल है। सो स्टेप वानमा मैले यहाँ के गरेको छु त, मैले सुरुमा के गर्ने भन्दा इन्ट्री गर्ने। स्टेप वानमा तपाईँले के गर्नु पर्यो भन्दा इन्ट्री गर्नु पर्यो। अब इन्ट्री गरिसकेपछि मैले यहाँ के गरेँ, इन्ट्री त गरेँ, एसएल मैले एकछिन है, मैले यहाँ एसएल गरेँ। यो के हो भन्दा टिपी मेरो ठ्याक्कै 55 पिप्समा मेरो टिपी छ। एसएल मैले इन्ट्री गरिसकेपछि MT5 मा मैले एसएल कहाँ राखेँ भन्दा यहाँ 15 पिप्समा मैले के राखेँ भन्दा एसएल यता राखेँ। स्टेप वानमा तपाईँले के गर्नु पर्यो, इन्ट्री गर्ने, त्यसपछि इन्ट्री गर्ने बित्तिकै सिधै टिपी हाल्ने, इन्ट्री गर्ने बित्तिकै एसएल हाल्ने। यस्तो सोच्ने होइन कि म एसएल राख्दिनँ है, यहाँ 15 पिप्स झर्ने बित्तिकै म क्लोज गरिदिन्छु। तर तपाईँहरूलाई सिस्टममा एसएल राख्नु पर्यो, किनभने डिफ्रेन्टमा कन्डिसनमा के हुन्छ भन्दा एउटा इमिडिएट के बनाइदिन्छ भन्दा गोल्डले एउटै 5 मिनटको क्यान्डल 100 पिप्सको बनाइदियो भने, 60 पिप्सको बनाइदियो भने, जुन ठाउँमा तपाईँले सिस्टममा एसएल राख्नुभयो भने तपाईँको के हुन्छ भन्दा 15 पिप्समा भनौँ एक लटमा $150 के जान्छ भन्दा लस हुन्छ। तर एउटै 5 मिनटको क्यान्डल पनि एउटा 100 पिप्सको बनाइदियो भने त्यहाँ तपाईँहरूलाई धेरै लस के गर्नुपर्छ भन्दा फेस गर्नुपर्छ है। त्यही भएर सिस्टममा टिपी राख्ने, इन्ट्री गर्ने बित्तिकै सिस्टममा एसएल राख्ने। यस्तो होइन कि मार्केट 15 पिप्स झऱ्यो, 15 पिप्समा आयो म क्लोज गरिदिन्छु तर म सिस्टममा एसएल राख्दिनँ, त्यस्तो गर्नु हुँदैन। तपाईँहरूलाई सिस्टममा एसएल राख्नु पर्यो, सिस्टममा टिपी। फर्स्ट प्रोसेस के हो, इन्ट्री गर्ने बित्तिकै सिस्टममा 55 पिप्स मेजर गरेर टिपी है, 15 पिप्स मेजर गरेर मैले यहाँ के राखेँ भन्दा एसएल राखेँ। यो भन्नाले मेरो के हो भन्दा मनी म्यानेजमेन्ट हो है, त्यो म तपाईँलाई भनिरहेको छु। सेकेन्ड प्रोसेसमा के गर्नु पर्यो भन्दा जस्तो मेरो यहाँ 15 पिप्सको एसएल छ भन्नाले 5 पिप्स धेरै भन्नाले प्राइस जब 20 पिप्समा आयो मैले यहाँ आफ्नो हाफ लट मैले के गरिदिएँ भन्दा पार्सल क्लोज गरिदिएँ। अब तपाईँहरूले एक्सनेस टर्मिनलमा त्यहाँ तपाईँहरूले पार्सल क्लोज भन्ने अप्सन तपाईँहरूले त्यहाँ पाउनुहुन्छ है। र म यस्तो पार्सल क्लोजको लागि म एक्सनेस टर्मिनल नै म के गर्छु भन्दा एक्सनेस टर्मिनलमै गर्छु है। अब भन्नाले ट्रेड म कट चाहिँ MT5 मा गर्छु, किनभने एक्सनेस टर्मिनल भन्दा छिटो ट्रेड कट के हुन्छ भन्दा MT5 मा हुन्छ है। त्यही भएर अब मेरो यहाँ एसएल के छ भन्दा 15 पिप्समा मेरो यहाँ के छ भन्दा एसएल छ है। अब मेरो अर्को स्टेप के हो भन्दा जब प्राइस 20 पिप्स है, 5 पिप्स धेरै भन्दा एसएल, जस्तो एसएल यहाँ के छ भन्दा 15 पिप्सको एसएल छ। सो 20 पिप्स ट्राभल गर्यो भन्दा 5 पिप्स धेरै, 15 प्लस 5 के हो भन्दा 20 है। 20 पिप्स जब प्राइस ट्राभल गर्यो म यहाँ के गरिदिन्छु भन्दा हाफ लट भन्दाले म 0.5 लट म के गरिदिन्छु भन्दा बुक गरिदिन्छु। 0.5 र 0.50 भनेको एउटै हो है। सो यता 20 पिप्समा म यहाँ के गरिदिन्छु भन्दा हाफ लट पार्सियल क्लोज गरिदिन्छु। 0.50 म यहाँ के गरिदिन्छु भन्दा क्लोज गरिदिन्छु र म आफ्नो टिपी जुन मेरो यहाँ 15 पिप्सको टिपी छ म यहाँ 7 पिप्समा म यहाँ राखिदिन्छु है। सेकेन्ड प्रोसेस के गर्नु पर्यो भन्दा जब तपाईँहरूको 15 पिप्सको एसएल छ, अब तपाईँहरूको यहाँ 20 पिप्सको पनि एसएल हुन सक्छ। 20 पिप्सको एसएल भएको बेला तपाईँहरूलाई मनी म्यानेजमेन्ट है, स्टेप 2 मा 25 पिप्समा तपाईँको के हुन्छ भन्दा यो हुन्छ, तपाईँको 30 पिप्सको एसएल छ भन्नाले 35 पिप्स, 40 पिप्सको एसएल छ भन्नाले 45 पिप्स है। अब मेरो 15 पिप्सको एसएलमा मेरो के हुन्छ भन्दा सेकेन्ड स्टेप मेरो 20 हुन्छ है।
20 पिप्समा। सो यता 20 पिप्समा प्राइस आउने बित्तिकै के गर्नु पर्यो? स्टेप टूमा 0.5 लट, जस्तो तपाईँ 0.10मा ट्रेड गर्नुहुन्छ भनिसकेपछि तपाईँलाई 0.05 तपाईँहरूलाई यहाँ बुक गर्नु पर्यो है। अब तपाईँहरू 0.20 लटमा ट्रेड गर्नुहुन्छ भनिसकेपछि हाफ के हो त? 0.20 हो, 0.10। तपाईँहरूलाई यहाँ 20 पिप्समा 0.10 तपाईँहरूलाई के गर्नु पर्यो भन्दा बुक गर्नु पर्यो। सो तपाईँहरू अब यहाँ बुक गर्ने बित्तिकै अर्को के हो त? यहाँ स्टेप टूमा तपाईँहरूलाई एसएल 50% रिड्युस गरिदिनु पर्यो। भन्नाले मेरो 15 पिप्सको एसएल छ भन्नाले म यहाँ 7 पिप्समा मैले यहाँ के गरिदिएँ भन्दा एसएललाई सारिदिएँ। र मनी म्यानेजमेन्ट भनेको ट्रेलिङ एसएल होइन है। धेरैचोटि के हुन्छ, जहाँ हामीले इन्ट्री गरे है, जहाँ हामीले इन्ट्री गरे, जस्तो यहाँ इन्ट्री गरे, अर्कोचोटि यहीँ आएर पनि प्राइस माथि गएको हुन्छ है। सो ट्रेलिङ स्टप लस भन्दा यो एकदमै धेरै एफेक्टिभ हुन्छ है। सो यसरी बुझ्नु। सेकेन्ड स्टेपमा के हो है, जब प्राइस के जान्छ भन्दा तपाईँको एसएलको 5 पिप्स धेरै जस्तो हो, यहाँ 20 पिप्स प्राइस माथि गयो, म यहाँ हाफ लट मैले बुक गरेँ र यसमै मैले एसएल 50% रिड्युस गरिदिएँ। तपाईँको 20 पिप्सको एसएल यहाँ छ भन्नाले तपाईँहरूलाई 10 पिप्समा अब एसएल राख्नु पर्यो, 50% के गर्नु पर्यो भन्दा रिड्युस गर्नु पर्यो है। अब त्यसपछि जब मार्केटले मैले गर्ने बित्तिकै एउटा पुल ब्याक लिएर फेरि प्राइस के गर्दा भन्दा टिपीको यति धेरै नजिक गयो, टिपीको एकदम धेरै नजिक गइसक्यो भन्दाले के गर्नु पर्यो भन्दा जुन तपाईँको एसएल छ नि, कस्ट टु कस्टमा तपाईँहरूलाई एसएल राख्नु पर्यो। यो कस्ट टु कस्टमा भन्नाले अब मेरो यहाँ $11 मेरो के जान्छ भन्दा ब्रोकरेज जान्छ। मैले यहाँ आफ्नो एसएलले $11 मैले के गरेँ भन्दा कभर गरेँ। अब तपाईँहरूको कति ब्रोकरेज लिन्छ है, त्यही अनुसार एसएल चाहिँ राख्ने कि तपाईँहरूको ब्रोकरेज के भइदियोस् भन्दा कभर भइदियोस्। अब मेरो एक लटमा एक्सनेस जिरो स्प्रेड एकाउन्टमा मेरो $11 के लिन्छ भन्दा ब्रोकरेज लिन्छ कि मैले एसएल त्यस्तो ठाउँमा राखेको छु कि मेरो $11 के हुन्छ भन्दा कभर हुन्छ, मेरो ब्रोकरेज के हुन्छ भन्दा कभर हुन्छ है, त्यहाँ चाहिँ राख्नु पर्यो। स्टेप थ्रीमा के गर्ने त? स्टेप वान इन्ट्री गरेर सिस्टममा टिपिएसएल। स्टेप टूमा के छ त? फर्स्ट प्रोसेस आफ्नो के गर्नु पर्यो भन्दा पार्सल क्लोज गर्नु पर्यो एसएल भन्दा 5 पिप्स धेरैमा। जस्तो मैले यहाँ 20 पिप्समा मैले पार्सल क्लोज गरेँ, 0.5 लट यहाँ बुक गरेँ र यसमा के गर्ने? एसएल 50% रिड्युस गर्ने। एसएल के राखेँ भन्दा 7 पिप्समा मैले के राखेँ भन्दा एसएल राखेँ है। र यो अझै मजाले बुझ्न प्लेलिस्टमा गएर दुईवटा भिडियो हेर्नुहोस् है, त्यहाँ मैले ब्रोकरेज कति लाग्छ, के कसो हुन्छ, सबै ब्रोकरेज अनुसार नै मैले तपाईँहरूलाई बुझाएको छु। यता त मैले सिम्पल MT5मा कसरी गर्ने त्यो म तपाईँहरूलाई लाइभ इक्जाम्पल यहाँ दिइरहेको छु है। सेकेन्ड प्रोसेसमा के हो भन्दा एसएल कस्ट टु कस्टमा राख्ने, तर त्यस्तो ठाउँमा राख्ने कि मेरो $11 मेरो ब्रोकरेज के होस् भन्दा कभर होस् है, $11 ब्रोकरेज मेरो के होस् भन्दा कभर होस्। अब तपाईँको कति ब्रोकरेज कसरी क्यालकुलेट गर्ने मैले प्लेलिस्टमा मैले मनी म्यानेजमेन्टको भिडियोमा तपाईँहरूलाई मैले भनेको छु। त्यहाँ तपाईँहरूलाई मैले एक्सनेस तपाईँ जिरो स्प्रेड एकाउन्टमा ट्रेड गर्नुहुन्छ भन्नाले zero spread one of the best account हो है, एकाउन्ट टाइप हो। त्यही भएर मैले यहाँ कति लटमा कति ब्रोकरेज लाग्छ मैले सबै आफ्नो प्लेलिस्टमा भनेको छु। सो स्टेप टूमा के गर्ने? एसएल त्यस्तो कस्ट टु कस्ट एरियामा राख्ने है जहाँ तपाईँको ब्रोकरेज के हुन्छ भन्दा कभर हुन्छ है। र स्टेप फोरमा के हो, यहाँ एकदम नै इम्पोर्टेन्ट छ, यो स्टेप फोर एकदम नै इम्पोर्टेन्ट छ है। स्टेप फोरमा तपाईँहरूलाई फेरि एकचोटि त मैले यहाँ के गरेँ भन्दा यहाँ 0.5 मैले यहाँ 20 पिप्समा मैले यहाँ बुक गरेँ। फेरि मैले यहाँ भन्नाले 0.5 बुक गरिसकेपछि मेरो कति लट रनिङ छ त? अब मेरो 0.5 यहाँ हेर्नु है, जस्तो मैले यता मैले यहाँ के गरेँ त, यता हेर्नु एक लट सुरुमा के थियो भन्दा यहाँ एक लट ओपन छ, एक लट यहाँ ओपन छ है, यहाँ के छ भन्दा एक लट मैले यहाँ ओपन गरेको छु। सो अब मैले एक लट बुक यता मैले के गर्दै 0.50 लट मैले बुक गरिसकेपछि 0.5 मैले यहाँ बुक गरिसकेपछि अब मेरो पोजिसन 0.5 मा के हुन्छ भन्दा रनिङ हुन्छ है। सो प्राइस अब अझै माथि जाँदा तपाईँलाई फेरि के गर्नुपर्छ भन्दा बुक गर्नुपर्छ र कस्तो ठाउँमा बुक गर्ने। अब मेरो यहाँ 0.5 हेर्नु, यहाँ स्टिल यहाँ के छ भन्दा 0.5 नै रनिङ छ। सो फेरि तपाईँले दुईचोटि बुक गर्नु पर्यो। र यता हेर्नु मैले यता फेरि के गरिदिएँ भन्दा सुरुमा यहाँ 0.5 लट के थियो भन्दा रनिङ थियो र मैले यता फेरि 0.25 लट मैले के गर्थेँ भन्दा हाफ लट कि मेरो 0.5 रनिङ छ, 0.5 र 0.50 भनेको एउटै हो है। सो मैले यता 0.25 लट मैले यहाँ के गरिदिएँ भन्दा बुक गरिदिएँ। सो मेरो अब बाँकी के भयो भन्दा 0.25। र तपाईँहरूलाई यो सेकेन्ड बुकिङ तपाईँहरूलाई त्यो प्रोसेसमा गर्नु पर्यो कि जहाँ तपाईँहरूलाई यो भन्नाले मार्केटको एउटा त्यस्तो पोइन्ट हुने है। जस्तो मैले तपाईँहरूलाई मेरो इमोसन्सको भिडियोमा मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा सपोज कुनै पनि ट्रेडरले यस्तो जसले यो ब्रेकआउटमा हेर्नु, यहाँ मार्केटले हेड एन्ड सोल्डरको ब्रेकआउट दिएको छ, यहाँ मार्केटले यसरी मार्केटले यो सेलरलाई इन्भाइट गरेर यहाँ के दिएको छ भन्दा ब्रेकआउट दिएको छ। सो अब के बुझ्नु पर्यो, एटलास मार्केटले त्यसलाई नै पैसा दिन्छ जसले आफ्नो प्यासेन्सलाई, जसले आफूमा एउटा प्यासेन्सलाई के गरेर हुन्छ भन्दा बिल्ड गरेर हुन्छ है। सो अब यहाँ हल्का इमोसन्स बुझौँ, तपाईँले अर्को बुकिङ तपाईँहरूले त्यस्तो पोइन्टमा गर्नु पर्यो भन्दा इमोसन्स बुझेर है। सपोज कुनै पनि ट्रेडरले यता इन्ट्री गरेको छ, यो ब्रेकआउटमा धेरैजना ट्रेडरहरू यहाँ बायरहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्, जुन यहाँ हामी हेर्न सक्छौँ डिफ्रेन्ट कुरोको ब्रेकआउट छ, एउटा यसको ब्रेकआउट छ, हेड एन्ड सोल्डरको के छ भन्दा ब्रेकआउट छ, मार्केट स्ट्रक्चरको ब्रेकआउट छ, एउटा ट्रेन्ड लाइनको ब्रेकआउट छ है। यहाँ धेरै ब्रेकआउट ट्रेडरहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन् है। अब मार्केटले यो जसले पनि यहाँ इन्ट्री गरेको छ, मार्केटले उनीहरूलाई निकाल्छ है। एभ्री टाइम जस्तो यहाँ जसले पनि यहाँ बाई गर्छन्, उनीहरूको एसएल कहाँ हुन्छ त? यो तल यसरी यहाँ एसएल यसरी हुने हो नि त। सो मार्केटले दुई तरिकाले ट्रेडरहरूलाई निकाल्छ, एउटा एसएल नै खाएर, सिधै एसएल नै खाएर अथवा डर हेराएर, फियर जेनेरेट गरेर। अब यहाँ मार्केटले फियर जेनेरेट गरेर निकालेको छ है। अब जसले पनि यहाँ बाई गर्छ, एसएल त तिनीहरूको यहीँ तल हुन्छ। यसरी एसएल के हुने भन्दा यहाँ यसरी यहाँ तल हुने। मार्केटले यहाँ एसएल खाएको छैन, फियर जेनेरेट गरेर लास्टमा टिपी मार्केटले मेरो के गरेको छ भन्दा हिट गरेको छ। मार्केट दुई तरिकाले निकाल्छ, एउटा एसएल हिट गरेर, अर्को टिपी है, अर्को एसएल हिट गरेर कि त अर्को फियर जेनेरेट गरेर है, टिपी हिट हुनुभन्दा अगाडि। सो यसरी प्राइसले के लियो भन्दा रिट्रेसमेन्ट लियो, प्राइस फेरि के दियो भन्दा माथि गयो। सो फर्स्ट यो पुल ब्याक जुन हुन्छ नि, अब यो हेरेर जुन पनि ब्रेकआउट ट्रेडरहरू जसले यता आफ्नो लङ पोजिसन ओपन गरेका छन्, यो रिट्रेसमेन्ट हेरेर यिनीहरू डराउँदैन है, किनभने यो मुभलाई एज अ उनीहरूले रिट्रेसमेन्ट नै ट्रिट गर्ने हो, किनभने प्रिभियसमा पनि रिट्रेसमेन्ट दिएर प्राइस के भएको छ भन्दा एक्सपेन्सन प्राइसले लगाएको छ। सो एउटा ट्रेडरले यसलाई पनि एज अ रिट्रेसमेन्ट नै के गर्छ भन्दा ट्रिट गर्छ। तर जब अब यो रिट्रेसमेन्ट पछि ट्रेडरको भ्यू के हुन्छ, मार्केटले यहाँ ब्रेकअप स्ट्रक्चर दियोस्, तर जब ब्रेकअप स्ट्रक्चरसम्म जान्छ प्राइस फेरि फर्किन्छ। अब यो मुभले उनीहरूलाई ट्रेडरहरूमा डर जेनेरेट गर्छ, यहाँदेखि डर के हुन्छ भन्दा सुरु हुन्छ है। सो एकचोटि भयो। अब मैले के भनेको थिएँ, हामीलाई नम्बर 2 मा के गर्नुपर्छ भन्दा फोकस गर्नुपर्छ है। अब यसले फियर जेनेरेट गर्दैन, फियर यहाँदेखि के हुन्छ भन्दा जेनेरेट हुन्छ है। यसलाई मैले 1 काउन्ट गरेँ। मार्केटको नेचर के हो, तीनचोटि, अर्को दुईचोटि ब्रेकअप स्ट्रक्चर। अब ट्रेडरको भ्यू के हुन्छ, मार्केट यसको ब्रेकअप स्ट्रक्चर यहाँ दियोस्, जब यहाँ पनि ब्रेकअप स्ट्रक्चर दिन नसकेर नजिक गएर फर्किन्छ, अझै ट्रेडरहरूमा डर के हुन्छ भन्दा दुई गुणा हुन्छ। अब यही 2 ट्यापमा जसले फियर ग्रिड इमोसनलाई कन्ट्रोल गरेको छैन, यहीँ डराएर के गरिदिन्छ भन्दा पोजिसन एक्जिट गरिदिन्छ, जसले आफ्नो फियर ग्रिड इमोसनलाई कन्ट्रोल गरेको छैन। र मार्केटले तेस्रो चोटिमा उनीहरूलाई निकाल्छ जसले आफ्नो फियर ग्रिड इमोसनलाई हल्का हल्का कन्ट्रोल गरेका छन्, तिनीहरूलाई 3 ट्यापमा मार्केटले यसरी निकाल्छ। सो साइकोलोजिकल नम्बर 2 ले मैले आफ्नो इमोसन भिडियोमा तपाईँहरूलाई के भनेको थिएँ, 2 नम्बरले जसले फियर ग्रिड इमोसनलाई पटक्कै कन्ट्रोल गरेका छैनन् उनीहरूलाई निकाल्छ। 3 नम्बरले जसले आफ्नो फियर ग्रिड इमोसनलाई कन्ट्रोल गरेका छन् उनीहरूलाई निकाल्ने हो। सो यो पछि मार्केट के हुन्छ भन्दा मार्केट यसरी के जान्छ भन्दा माथि जान्छ। यो तपाईँहरूलाई बुझ्नु पर्यो। यहाँ मार्केटले सेम त्यस्तै गरिरहेको छ, हेर्नु, यसमा डराउनु होइन। एउटा ट्रेडरले ट्रेड लिइसकेपछि के गर्नु पर्यो भन्दा चार्टलाई अब्जर्भ गर्नु पर्यो र इन्टेन्सन बुझ्नु पर्यो है। एसएल को वेट गर्नु भएन, तपाईँहरूलाई कहाँ ट्रेड एक्जिट गर्ने त्यो तपाईँहरूलाई थाहा हुनु पर्यो। जस्तो मार्केटले यहाँ के गरिरहेको छ त, अझै म यो चार्टलाई म यसरी के गरिदिरहेको छु भन्दा यहाँ यसरी बिचमा लगाइदियो भने तपाईँहरूले यहाँ के बुझ्नुहुन्छ भन्दा एकचोटि यसलाई ट्रेडरहरूले पुल ब्याक ट्रिट गर्ने हो, तर ब्रेकअप स्ट्रक्चर दिन सकेन, अगेन्स्टमा एकचोटि, दुईचोटि, तीनचोटि आयो। अब यो 3 नम्बर यत्रो ठुलो ठुलो हुन्छ, 3 ट्याप ठुलो ठुलो हुन्छ, किनभने 3 ट्यापले त्यसलाई रिमुभ गर्छ जसले फियर ग्रिड इमोसनलाई कन्ट्रोल गराएछन्। मार्केटले सजिलो त पैसा दिँदैन है, जसले कन्ट्रोल गराएछन् उनीहरूलाई पनि डर हेराएर निकाल्छ है। सो 3 नम्बर भन्नाले 3 ट्याप ठुलो ठुलो हुन्छ। यो 3 ट्यापको के हो भन्दा नेचर नै हो, यसमा डराउनु भएन है। अब रियालिटी के हो, जुन पनि बायर हो जसले पनि यहाँ बाई गराएछन्, एसएल त गएको छैन, तर पनि यो मुभले यति फियर जेनेरेट गराएछ, जसले फियर ग्रिड इमोसनलाई पटक्कै कन्ट्रोल गराएको छैन यो मुभले निकालिदियो, जसले फियर ग्रिड इमोसनलाई कन्ट्रोल गराएको छ यो मुभले निकालिदियो। सबै कुरो डिटेलमा कसरी साइकोलोजिकल नम्बरलाई एफेक्ट पार्छ इमोसन्सको भिडियोमा भनेको छु है, फ्रीमै भनेको छु, तर नलेज एकदम नै इम्पोर्टेन्ट छ। सो यसरी प्राइस अब निस्किन लाग्यो भन्नाले अब यो ब्रेकअप स्ट्रक्चर, अब मैले यतै किन 0.25 लट मैले यहाँ बुक गरेँ, यता पिप्स हेरेर बुक गरेर होइन, यस्तो पोइन्टमा हामीलाई अर्को बुक गर्नु पर्यो कि एउटा इन्टेन्सन पोइन्ट, म एउटा इन्टेन्सन पोइन्टलाई म भन्छु कि अब मेरो भ्यू यस्तो, अब मार्केटले यसरी के दिँदैन भन्दा एउटा रिट्रेसमेन्ट यहाँदेखि दिँदैन। यसरी यदि मार्केटले रिट्रेसमेन्ट दियो भने यो 1 2 3 यो के भइदियो भन्दा अब टेक्निकल तपाईँले बुझ्न कुनै पनि बायरको अगेन्स्टमा एउटा, दुईवटा, तिनवटा, चारवटा अगेन्स्टमा मुभ आउन सक्छ, तर पाँचवटा पनि सम्म यसरी आइरहेछ। अब साइकोलोजिकली यो 1 काउन्ट हुँदैन है, साइकोलोजी नै इमोसनली नै चार्ट हेर्ने भयो भने यो 1 भयो, 2 3, तर चारचोटि यसरी आइरहेछ भन्ने 4 नम्बरले मार्केटको इन्टेन्सनलाई बुझाउँछ। र मेरो भ्यू थिएन, मैले यतै 0.25 लट मैले यहाँ किन बुक गरेँ भन्दा अब मेरो भ्यू थिएन कि मार्केटले यहाँदेखि अझै रिट्रेसमेन्ट यहाँसम्म दिन्छ, यस्तो ब्रेकअप स्ट्रक्चर दिन नसकेर यहाँ यसरी रिट्रेसमेन्ट दिन्छ, किनभने मार्केटले यस्तो दिइरहेछ भन्ने मार्केटको बेरिस इन्टेन्सन के हुन्छ भन्दा कन्फर्म हुन्छ। सो मार्केटको इन्टेन्सन बेरिस छ भने प्राइस फेरि मेरो कस्ट टु कस्टमा आएर मेरो यहाँ एसएल हिट हुन्छ। सो मार्केटले यता रिट्रेसमेन्ट दियो भने जब मार्केटले यो मेजर रिट्रेसमेन्ट यहाँदेखि यहाँ फिबोनाकी लगाएर यो मेजर रिट्रेसमेन्ट ब्रेक भयो भने म यतै ट्रेड क्लोज गरिदिन्छु। म एसएल को लागि कहिले पनि वेट गर्दिनँ। म ट्रेड लिइसकेपछि म जहिले पनि इमोसन्सलाई बुझेर, रिटेल ट्रेडरहरूको साइकोलोजीलाई बुझेर है, म छिटै ट्रेड कट गरिदिन्छु, किनभने I am a independent trader। मेरो एसएल जाँदा मलाई फरक पर्छ। मेरो कोर्स कसैले दिनमा 50-60 जना लिँदैन। मैले तपाईँहरूलाई कुनै पनि भिडियोमा भनेको पनि छुइनँ कि आएर मेरो के लिनु भन्दा त्यसरी कोर्स लिनु, किनभने I am independent trader। मेरो ट्रेडिङ नै एउटा इन्कम सोर्स हो। कुनै पनि एड्स लगाउँदिनँ, मेरो कुनै पनि त्यस्तो केही पनि छैन, तपाईँलाई थाहा नै होला। त्यही भएर मलाई एसएल जाँदा मलाई फरक पार्छ, किनभने यो मेरो हार्ड अर्न मनी हो है। त्यही भएर म त्यस्तो एउटा इन्टेन्सन पोइन्टमा बुक गर्छु। त्यो मेरो त्यो मेन्टालिटी छैन कि त मेरो टिपी कि त एसएल। म जहिले पनि ट्रेड लिइसकेपछि हो, मेरो ध्यान पिएनएलमा हुँदैन, प्रफिट एन्ड लसमा हुँदैन, तर म हरेक क्यान्डललाई बुझ्छु, हरेक मुभको रिजन बुझ्न खोज्छु, एउटा इमोसन्सलाई बुझ्न खोज्छु। सो मेरो फियर ग्रिड इमोसन पनि मेरो फुल्ली कन्ट्रोलमा छ है। सो अब मार्केट यदि यता यसरी रिट्रेसमेन्ट दिइरहेछ भने म यतै आफ्नो ट्रेड क्लोज गरिदिन्थेँ, म यहाँ एसएलको वेट म यहाँ गर्दिनँ थिएँ। अब धेरैजना ट्रेडरको मेन्टालिटी त्यस्तो बिल्ड भइसकेको छ युट्युबरको कारण, कि त टिपी कि त एसएल। तर यो मेन्टालिटीमा हिँड्नुभयो भने तपाईँहरू इन्डिपेन्डेन्ट ट्रेडर बन्न सक्नु हुँदैन। अब तपाईँ पनि युट्युब च्यानल खोल्नु, डिफ्रेन्ट ब्रोकरलाई प्रमोट गर्नु, एड लगाउनु, 50-60 वटा कोर्स बेच्नु, अनि मात्रै you will maintain consistency है, नत्र इम्पोसिबल। तपाईँ एउटा इन्डिपेन्डेन्ट ट्रेडर बन्न सक्नुहुन्न, then यो एउटा रियालिटी हो है। सो इन्टेन्सन बुझ्ने है, यसरी रिट्रेसमेन्ट दियो भने यतै म यहाँ ट्रेड क्लोज गरिदिन्थेँ। सो इन्टेन्सन पोइन्टमा बुझ्ने, यदि यहाँदेखि रिट्रेसमेन्ट दिइरहेछ भने मार्केट तल नै जान्छ, मार्केट आफ्नो यो स्ट्रक्चरलाई मार्केट रेस्पेक्ट गर्छ र अझै तल जान्छ भन्नाले इन्टेन्सनले भन्छ। त्यही भएर मैले यतै 0.25 मैले यतै बुक गरिदिएँ। यहाँसम्म आउने बित्तिकै यो ब्रेकअप स्ट्रक्चरमा हल्का रिट्रेसमेन्टमा यता आयो, मैले यतै बुक गर्न त यहाँ यसरी मैले यतै बुक गर्न खोजेको थिएँ है, तर हल्का लेट भएँ है। यता मैले के गरेँ भन्दा बुक गरेँ है, कि त मैले यहाँ बुक गर्छु। सो मार्केट यसरी पनि आउँदा मैले यहीँ ट्रेड क्लोज गरेँ भने अलरेडी 0.25 को प्रफिट यहाँ बुक छ, अलरेडी 0.25 को प्रफिट बुक छ कि अब यसरी पनि गयो भने मलाई फरक पर्दैन। म रङ हुँदा, मेरो डाइरेक्सन रङ हुँदा पनि I still make money from trading है। अनि यही हो एउटा रियल ट्रेडिङ। साँच्ची भन्न छु तपाईँहरू, यही हो एउटा रियल ट्रेडिङ। तपाईँ रङ हुँदा पनि तपाईँको प्रफिट हुनु पर्यो, राम्रै प्रफिट हुनु पर्यो, ब्रोकरेज हटाएर पनि प्रफिट हुनु पर्यो। And this is called actual independent forex trading है। सो यसरी नै के गर्छु मैले इन्टेन्सन पोइन्टमा बुक गर्ने, यहाँ पिप्स हेरेर बुक गरेको छैन, इन्टेन्सन पोइन्टमा कि त्यस्तो पोइन्टमा बुक गर्ने कि जहाँदेखि मार्केट माथि नै जाओस्, कि त सिम्पल वेमा बुझ्न जहाँदेखि मार्केट के भयो भन्दा बेरिस नै जाओस्। त्यो एउटा इन्टेन्सन पोइन्ट, कि त मार्केट यहाँदेखि बुलिस नै जानु पर्यो। मार्केटको इन्टेन्सन प्रुभ हुने पोइन्टमा तपाईँले के गर्नु पर्यो भन्दा अर्को प्रफिट बुक हुनु पर्यो। अब यसलाई बुझ्न हल्का के लाग्छ भन्दा टाइम लाग्छ है, तर एक्सपिरियन्ससँगै बुझिन्छ। अब मैले यता 0.25 बुक गरेपछि मार्केट यता कुनै पनि रिट्रेसमेन्ट दिएन, किनभने रिट्रेसमेन्ट दिइसकेपछि मार्केटको एउटा इन्टेन्सन प्रुभ हुन्थ्यो है। मार्केटले यता कुनै पनि रिट्रेसमेन्ट दिएको छैन, लास्टमा टिपी हिट हानेको छ। जस्तो यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ है, टिपी हिट हानेको कहाँ छ भन्दा यता है, हेर्नु मार्केटले कुनै पनि रिट्रेसमेन्ट मार्केटले दिएको छैन। मार्केटले यता के गरेछ त, मार्केटले यता मेरो सिधै हेर्नु ब्रेकअप स्ट्रक्चर मार्केटले दिएको छ। यहाँ यसरी ब्रेकअप स्ट्रक्चर हेर्नु सिधै दियो, बुक गर्ने बित्तिकै सिधै ब्रेकअप स्ट्रक्चर दिएको छ, क्यान्डल क्लोजिङ दिएको छ। मार्केटले रिट्रेसमेन्ट मार्केटले दिएको छैन है, किनभने रिट्रेसमेन्ट दियो भने इन्टेन्सन बुझिन्छ, तर मार्केट यहाँ साइडवेज भएछ, साइडवेज भन्नाले ए लिक्विडिटी कलेक्ट गरेर आज सेलर्सको माथि, तर रिट्रेसमेन्ट दिएको छैन। सो इन्टेन्सन पोइन्टमा बुक गर्ने हो। सो यसरी तपाईँहरूलाई रियल ट्रेडिङ गर्नु पर्यो। दुईचोटि तपाईँहरूले आफ्नो पार्सियल क्लोज गर्नु पर्यो, हाफ लट क्लोज गर्नु पर्यो, एउटा पिप्स हेरेर एसएल भन्दा 5 पिप्स धेरै, अर्को एउटा इन्टेन्सन पोइन्टमा क्लोज गर्नु पर्यो। यही हो एउटा एक्चुअल इन्डिपेन्डेन्ट ट्रेडिङ, जुन पिक्चर तपाईँहरूले युट्युबरदेखि तपाईँहरूले पाउनुहुन्न है। यही हो एउटा एक्चुअल ट्रेडिङ। र तपाईँलाई इन्डिपेन्डेन्ट ट्रेडर बन्नु छ भने फलो मनी म्यानेजमेन्ट। अब एउटा के हुन्छ भन्दा मनी म्यानेजमेन्टमा तपाईँको प्रफिट डिक्रिज हुन्छ तर एकाउन्ट कर्भ मेन्टेन हुन्छ है। तपाईँ कहिले पनि ठुलो ठुलो ड्रोडाउनमा तपाईँहरू जानुहुन्न है। तपाईँको जुन हेर्नु मैले एक लट ओपन गरेर 55 पिप्समा टिपी राख्दा मेरो एक्चुअलमा मैले प्रोसेस भन्नाले बुक नगरेर मैले सिधै यहाँ कुनै पनि बुक नगरेर टिपीसम्म होल्ड गरेको भए मेरो $500 भन्दा धेरै प्रफिट हुन्थ्यो। यहाँ हेर्नुहुन्छ लास्टमा टिपी मेरो हिट भएर यहाँ ग्रिन हेर्दै हुनुहुन्छ, टिपी हिट भएर यसरी ट्रेड टोटल $317 मा मैले यहाँ ट्रेड के गरेको छु भन्दा क्लोज गरेको छु। सो यदि मैले एउटा मनी म्यानेजमेन्ट फलो नगरेको भए मेरो यो ट्रेडले मलाई $500 भन्दा के दिन्थ्यो भन्दा धेरै दिन्थ्यो है। तर मनी म्यानेजमेन्ट फलो गरेर प्रफिट त डिक्रिज भइरहेछ, तर म कहिले पनि ठुलो ड्रोडाउनमा जाँदिनँ। मेरो कर्भ जहिले पनि एकाउन्टको के हुन्छ भन्दा मेजोरिटी अफ टाइम मेरो पोजिटिभमा हुन्छ है। र गोल्डको लागि 20 पिप्स केही पनि होइन, विदाउट सेसन पनि गोल्डले 20 पिप्स त ट्राभल गरेकै हुन्छ, तपाईँलाई थाहा नै होला। एउटा 1 मिनटको क्यान्डल त कति बेला के बनाइदिन्छ, गोल्डले 20 पिप्सको बनाइदिन्छ। सो 20 पिप्समा बुक गर्नु गोल्डको लागि केही पनि ठुलो कुरो होइन, कतिपय एउटै क्यान्डल यति पिप्सको गोल्डले बनाइरहेको हुन्छ है। सो यो प्रफिट त डिक्रिज हुन्छ, तर जब तपाईँ 3 डिजिटमा प्रफिट हेर्नुहुन्छ है भनिसकेपछि तपाईँ आफैमा तपाईँमा एउटा सेटिस्फ्याक्सन आउँछ। 2 डिजिटले त्यति सेटिस्फाई दिँदैन। तर जब तपाईँ हायर लटमा जानुहुन्छ, अब एक लट मैले भर्खरै हिजो ट्रेडिङ स्टार्ट गरेँ, अब म एक लट लिन लागेँ, त्यस्तो होइन। मैले ट्रेडिङ गरेको 6 वर्ष भइसक्यो है, त्यही भएर I am in one lot है। मैले एक दिन ट्रेडिङ गरेको 1-2 महिना भयो, 6 महिनामा म एक लटमा आएको होइन, मैले ट्रेडिङ गरेको वर्ष भइसक्यो। सो तपाईँहरूले पनि ट्रेडिङ गरेको जब 5-6 वर्ष भइसक्छ, तपाईँहरूसँग पनि क्यापिटल हुन्छ, तपाईँहरू पनि एक लटमा जानुहुन्छ। तर यो खालि मैले एक्जाम्पल दिएको हो। अब तपाईँ आफ्नो लट रिडिङ तपाईँहरूलाई यो सेम प्रोसेस तपाईँहरूलाई गर्नु पर्यो। प्रफिट डिक्रिज हुन्छ, हो तपाईँ छिटो फन्डेड पास गर्न सक्नुहुन्न, तर कन्सिस्टेन्सी तपाईँलाई चाहियो नि त। एउटा कन्सिस्टेन्सी प्रफिटभन्दा ठुलो हुन्छ ट्रेडिङमा, तर यो रियालिटी हो। अब मनी म्यानेजमेन्ट फलो गरेर प्रफिट त डिक्रिज हुन्छ, ए यार प्रफिट डिक्रिज हुन्छ। यहाँ मेरो के भयो भन्दा लगभग मेरो यहाँ 200 डलर, 300, मेरो 200 डलर यहाँ डिक्रिज भएको छ। अब धेरै ट्रेडरको मेन्टालिटी त्यस्तै, यार मैले मनी म्यानेजमेन्ट फलो 500 डलर 200 डलर म किन दिउँ मार्केटलाई। तर जसले ग्रिड गरिरहेछ, जुन ट्रेडरमा ग्रिड छ, लोभ छ, जुन ट्रेडर लोभी हो, त्यसले कन्सिस्टेन्सी मेन्टेन गर्दैन। Money management is greater than profits है।